त केपी ओलीको दलाल होस्, त प्रचण्डको दलाल होस्, त शेरबहादुर देउवाको दलाल होस्, त दलालले किन काम गर्नु?
देउबा
नेपाल सरकारले काम गरिहाल्छ नि। त्यसैले त गलत्यारो तला निकाल्दैछ। अब त 50 वर्ष पुगिसकेपछि विद्यार्थी नेता कानको जाली फुट्ने गरी हान्नु पर्ने यिनीहरूलाई।
सक्छन्।
यो 50 वर्ष पुग्यो, घरमा नाति नातिना छ, अब पनि विद्यार्थी नेता, पढ्दै नपढ्ने, अरूलाई पढ्न पनि नदिने, अनि विद्यार्थी नेताको नाममा, विद्यार्थी सङ्गठनको नाममा तपाईँको आपराधिक गतिविधि गर्ने, देश विरुद्धको गतिविधि गर्ने, होइन, राम्रा कामलाई रोक्न खोज्ने, नराम्रो कामको लागि आन्दोलन गर्ने, अनि विद्यार्थी सङ्गठन। तिम्रा यो विद्यार्थी सङ्गठन होइन, यो अपराधीहरूको सङ्गठन हो।
हिजो भन्दै थिए हामीले राणा शासनलाई सिद्ध्याएका हौँ, अब बालेन तिमी पनि सिद्धिन्छौ, बेलैमा सचेत हौ, नत्र तिमीलाई हामी सिद्ध्याउँछौँ भनेर चेतावनी दिएका छन्।
होइन, राणा शासन पनि सकाएर पञ्चायत राजा पनि फाले भन्दै थिए, कुन चाहिँ यसका बाउहरूले फालेका रहेछन्, होइन? तिमीहरूले राजा फाल्यौ तर तिमीहरूलाई नेपाली जनताले फाले, यो चाहिँ किन नबिर्स्याने?
तिमीहरूले राजा फाल्यौ,
तिमीलाई नेपाली जनताले फाले, यो चाहिँ किन नबुझ्याने?
हेलिकप्टर चढेर भाग्न बनाए।
भाग्ने बनाए, राजा त भागेनन् नि। प्रश्न सोध्नु त्यो दलगत विद्यार्थी दलाल केटाहरूलाई, विद्यार्थी नामक एउटा अपराधीहरूलाई। नैतिक शिक्षा हिजो मासिँदै गर्दाखेरि तिमीहरूले नैतिक शिक्षा बचाउन के गर्यौ त? सांस्कृतिक शिक्षा माओवादी नामक तपाईँको अपराधी समूहले मास्दै गर्दाखेरि त्यो बचाउनलाई तिमीहरूले के गर्यौ त? नेपालका विद्यार्थीहरू नेपालमा पढ्नै चाहँदैनन्, तपाईँको एसएलसी दिन पाएको छैन, युरोप, अमेरिका, भारत लगायतका देशहरू पढ्न जान थाले। अहिले त खाडी मुलुकमासम्म पनि विद्यालय खोलेर नेपाली विद्यार्थीलाई उता पढाएर नेपालको रेमिट्यान्स विदेश भित्रिँदैछ। यसलाई रोक्नलाई यो अपराधीहरूले के गरे त? के पनि त गरेन। यिनीहरूको एउटै काम हो, यो देशको डाकाहरूलाई डाकाको सरदार मान्ने र उसले दिएको हड्डी खाने।
विद्यार्थी सङ्गठनहरू
त्यसकारण यो कदम जुन बालेनको चाहिँ सल्युट योग्य छ। तपाईँ यसै गरी अगाडि बढ्नुहोस् न। यो सङ्गठन यो विद्यार्थी सङ्गठन होइन, यो अपराधीहरूको सङ्गठन हो, जसले अपराधीको नाइकेको लागि इसारामा उसले जे आदेश दियो त्यो पालना गर्दै हिँड्छन्। हामी पनि नेपाल र नेपाली हौँ, नेपाल आमाकै सन्तान हौँ, छोरा हौँ, कोहीले पनि सदस्य बनेनौँ। जब थाहा पायौँ अन्डा सोबिक नामक सङ्गठन डाकाहरू समूहको नाइकेलाई चाहिँ तपाईँको आफ्नो सरदार मान्छ, लात्ताले हानेर हामीले त्यो बेला सङ्गठन छोड्दै आयो। म आफै पनि तपाईँको कुनै समय सिराहा जिल्ला अन्डा सोबिउ भन्ने एउटा सङ्गठनको निर्विरोध सभापति चुनिने वाला मान्छे थिएँ, बुझ्नुभयो नि। मलाई पनि भुलभुलैयामा पार्न खोजिएको थियो, तर त्यतिखेर मैले थाहा पाएँ विद्यार्थी सङ्गठनदेखि नै यिनीहरू भ्रष्टाचार गर्न, तपाईँको पैसा खानलाई यति सिपालु हुन्छन् नि, हरेक इमान्दार मान्छेले उठाएको पैसाहरू
यिनीहरू कहाँ कहाँबाट भ्रष्टाचार गर्छन्? विद्यार्थी सङ्गठनका नेताहरूले के के कुराबाट भ्रष्टाचार गर्छन्? यिनीहरूले
देख्नुहुन्न। त विद्यालयमा विद्यार्थी सङ्गठनका नायिकालाई अफिस रुम किन दिनुपर्ने? किन दिनुपर्ने?
ब्यानरहरू किन राख्न दिनुपर्ने विभिन्न पार्टीका?
ब्यानर त सामान्य कुरा भयो क्या। सरकारी विद्यालय छ, सरकारी विश्वविद्यालय छ, त्यहाँ तपाईँको कब्जा गरेर भएछ, भर्नादेखि लिएर सबै कुराहरू मास्टरलाई थर्काई थर्काई आफ्नो दलमा आबद्धहरूलाई राखिरहेको छ युनियन लिडरको नाममा।
क्याम्पस चिपहरूलाई थर्काउने काम गर्नुहुन्छ, यसले के मनोबल पार्छ भन्नुहोस् त?
होइन, शिक्षा कहाँ पुग्यो त? विद्यार्थी सङ्गठनहरूले नेपालको शिक्षामा सुधार ल्याउनलाई के पहल गर्यो? आजसम्म एउटा पनि पहल गरेको कुनै देखाइदिनुहोस् न। नेपालको तपाईँको धर्म, संस्कार, संस्कृति, नैतिक शिक्षा र संस्कृति शिक्षा मासिँदै गर्दाखेरि, नेपालको ओम भन्ने शब्द मासिँदै गर्दाखेरि, श्री भन्ने शब्द मासिँदै गर्दाखेरि, तपाईँको कानुनी रूपले यसलाई हटाउँदै गर्दाखेरि कुन चाहिँ विद्यार्थीले यो विरुद्ध आन्दोलन गरे मलाई देखाउनुहोस् त।
उहाँले त भन्नुहुन्छ त हामी विद्यार्थीका हकहितका निम्ति जुम्ला, हुम्ला, कालीकोट, मुगु, तपाईँकै सिरा जिल्लाबाट, मधेसबाट आएका विद्यार्थीहरूका निम्ति हामीले काम गरेका छौँ, उनीहरूको हितका निम्ति काम गरेका छौँ।
तैँले किन काम गर्नु पर्यो दलालहरू? त केपी ओलीको दलाल होस्, त प्रचण्डको दलाल होस्, त शेरबहादुर देउवाको दलाल होस्, त दलालले किन काम गर्नु?
देउबा
नेपाल सरकारले काम गरिहाल्छ नि। त्यसैले त गलत्यारो तला निकाल्दैछ। अब त 50 वर्ष पुगिसकेपछि विद्यार्थी नेता कानको जाली फुट्ने गरी हान्नु पर्ने यिनीहरूलाई।
सक्छन्।
यो 50 वर्ष पुग्यो, घरमा नाति नातिना छ, अब पनि विद्यार्थी नेता, पढ्दै नपढ्ने, अरूलाई पढ्न पनि नदिने, अनि विद्यार्थी नेताको नाममा, विद्यार्थी सङ्गठनको नाममा तपाईँको आपराधिक गतिविधि गर्ने, देश विरुद्धको गतिविधि गर्ने, होइन, राम्रा कामलाई रोक्न खोज्ने, नराम्रो कामको लागि आन्दोलन गर्ने, अनि विद्यार्थी सङ्गठन। तिम्रा हिजोका दिनहरू त सके, अब त
उनीहरूले त के हिजो राति मात्रै सरस्वती क्याम्पसका विद्यार्थीहरूले चाहिँ आन्दोलन गरेछन्, राखे जुलुस निकालेछन्। हिजो भन्दै थिए हामीले राणा शासनलाई सिद्ध्याएका हौँ, अब बालेन तिमी पनि सिद्धिन्छौ, बेलैमा सचेत हौ, नत्र तिमीलाई हामी सिद्ध्याउँछौँ भनेर चेतावनी दिएका छन्।
होइन, राणा शासन पनि सकाएर पञ्चायत राजा पनि फाले भन्दै थिए, कुन चाहिँ यसका बाउहरूले फालेका रहेछन्, होइन? तिमीहरूले राजा फाल्यौ तर तिमीहरूलाई नेपाली जनताले फाले, यो चाहिँ किन नबिर्स्याने?
तिमीहरूले राजा फाल्यौ,
तिमीलाई नेपाली जनताले फाले, यो चाहिँ किन नबुझ्याने?
हेलिकप्टर चढेर भाग्न बनाए।
भाग्ने बनाए, राजा त भागेनन् नि।
त्यसकारण यी खालको कुपात्रहरू यो जन्मिन्छन् भने यसलाई तलाउनलाई एउटा तपाईँको डिक्टेटरसिप शासक चाहिन्छ, जुन काम बालेन शाहले गर्दैछन्। ऊ निर्वाचित तानाशाह हो निरगजी, देश पक्षको तानाशाह पनि केपी ओली जस्तो अपराधी तानाशाह होइन।
बालेन शाह देशको हितका निम्ति
बालेन शाह देशको हित चाहने निर्वाचित तानाशाह हो। केपी ओली जस्तो देशको अहित चाहने, जनताको खुन पसिना रगत चुस्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, राष्ट्रघात गर्ने देशद्रोही तानाशाह होइन बालेन शाह। बालेन शाह देशभक्त तानाशाह हो। त्यो तानाशाह हुनैपर्छ, शासक निर्मम हुनुपर्छ अपराधी विरुद्ध। त्यो काम बालेन र सुदनले गर्दैछन्। म जबसम्म पूर्ण रूपले यिनीहरूले देश विरुद्ध गतिविधि गरेको छन् भन्ने मलाई थाहा हुँदैन, तबसम्म मेरुदण्डको रूपमा सरकारको पक्षमा उभिन्छु र हामी लगायत 3 करोड नेपाली जनताले साथ दिनेछन्। कुनै पनि अपराधीले अब फेरि उठेर फेरि उनीहरूको अपराधको साम्राज्य खडा गर्छु भन्ने कल्पना पनि नगरे हुन्छ। किनकि हिजो तिमीहरू सत्ता र शक्तिमा हुँदाखेरि पनि तिमीहरूलाई ठेगान लगाउने पात्र यही मनोज सापकोटाहरू हामी नै हौँ। लगेटेका छौँ हामीले तिमीहरूलाई देशका विभिन्न ठाउँबाट। हामी विरुद्ध तिमीहरूले आन्दोलन घोषणा गर्दा तिमीहरूलाई हामीले लगेटेका छौँ। जनताको साथ हामीलाई छ। सडक हामी कब्जा गर्छौँ।
गर्नुहुन्छ?
सरकार सुन्नुहोस्, सरकारबाट अपराधी थुन्ने काम तपाईँहरू गर्नुहोस् बालेनजी। सडक हामी कब्जा गर्छौँ, कसैलाई आउनै दिँदैनौँ। सरकारबाट देशद्रोही राष्ट्रघाती दलालहरू थुन्ने काम गर्नुहोस्, भ्रष्टाचारलाई ठेगान लाउनुहोस् बालेनजी।
तपाईँले यो
हामी छौँ, चिन्ता नगर्नुहोस्।